रम्फुमा अझैपनी 210 जना मध्ये 30 जना टिस्टा बाढ पिडितहरुले राज्य सरकारको 75 हजार नपाएको गुनासो एक एक गर्दै बाढ पिडितहरुले यसरी राखेका छन्। अर्कोतिर यसबारे पञ्चायत सदस्यलाई पनि सोधपुछ गर्दा उनले बाढ पिडितहरुको गुनासो जायज रहेको बताएका छन्।
अच्छा, तपाईँको नाम के हो?
मेरो बलराम छेत्री।
बलराम छेत्री।
छेत्री हजुर।
के हो समस्या?
समस्या मेरो घरकै हो। अब हेर्नु, सबैले पायो 75, सरकारले दिएको हो, यो कसैको गोजीबाट दिने होइन। र पनि हामी गरिब, म त एक्लै बस्छु, पहिलादेखि थाहै छ, यो गाउँघर सबैलाई थाहा, सोद्धा थाहा हुन्छ। छ छोरी चाहिँ उता पनि छ पर पनि छ, तर म एक्लै नै बस्छु। एक्लै खाएको कसो बाख्रा सुँगुर यसो गाईबस्तु पालेर म बसेर खाएको, त्यो पनि खोर सबै लगिदियो। अरू अलिअलि भएको मैले पाइनँ। यो घरमा सबै केरेको छ हेर्नुहोस्, अगाडि सबै गएको थियो यो। र त्यसलाई अलिक सफा गरेर बसेँ, अलि भइभारको अलिअलि मान्छे लगाएर आफूसँग लगाएर गरेँ हो। जति सरकारले गरिदियो त्यसमाथि पनि आफैले गर्नुपर्छ। डम्मै त थियो माटो, सबैलाई सोद्धा थाहा हुन्छ। र मेरो यही कोसिस छ, म गरिब दुःखीले यसो यही मात्र अलि सबले पायो 75, मैले पाइनँ। यो चाहिँ निवेदन तपाईँलाई म यतिको लागि बित्ति बिसाएको छु।
यो 75,000 नपाएपछि अब के भन्नुभयो, सोध्नुभयो कसैलाई, कमिटीलाई, माथि बिडिओलाई?
अब हाम्रो अस्ति त हाम्रो पञ्चायतलाई हो, पञ्चायतले भन्यो तिमीहरूको लिस्ट गएको छ, अहिले पनि तपाईँको सामुन्ने भन्नु दुई खेप दिइसकेको छ। फेरि अस्ति हामीलाई भन्यो खै अब त्यो त गएको छ, हामी जान्दैन भन्नु, दिन त दिएकै हो भनेर भन्छ। हामी जाउँ कहाँ, सभासदमा पुगेँ, तिमीहरूको आउँछ, तिम्रो अर्जेन्टै आउँछ भन्यो, त्यो पनि आएन। पर्ख्यौँ यतिसम्म, उहाँको छोरा र म गएको थियौँ, निकैजना गएको थियौँ, बाहिर पनि गएको थियौँ अघि भन्यो, त्यसो भन्यो। अनि ढुक्क परेर फर्क्यौँ। अनि त्यसो भने आज पनि दिँदैन, भोलि पनि दिँदैन हो। गयौँ ब्याङ्कमा चेक गर भन्छ, ब्याङ्कमा गयौँ खाली छैन आएको। अब
तपाईँको छोरीको नाममा चाहिँ पस्यो पैसा?
छोरीको नाममा पछि उनको अलग्गै हो, यो माथि अलग्गै, उनीहरूको अलग्गै हो। उनीहरूको डम्मै पुरेको थियो, डम्मै।
यो माथिल्लो घर चाहिँ छोरीको हो?
हजुर, ऊ यहाँ उता त अघि नै छ, त्यो भत्किएको छ नि त्यहाँ, डम्मै डम्मै पुरेको थियो।
अच्छा।
अनि उसको अलग्गै पायो, उसको पाएर मेरो चाहिँ पाइएन।
लिस्टमा चाहिँ नाम चाहिँ पसेको छ भन्छ, तर पैसा चाहिँ आएन।
पैसा पसेको पनि छैन, पैसा पनि आएन,
लिस्टमा पनि पसेन नाम।
छैन। लिस्टमा त खोइ नाम छ, पञ्चायतमा सोध्नु, लिस्टमा पनि नाम छ भन्छ पञ्चायतमा सोद्धा हो। अनि कसरी पैसा चाहिँ आएन हेर्नुहोस्।
सभासदको अर्जेन्ट भइहाल्छ भन्ने नाम के हो?
हाम्रो त ओ नाम त हामीलाई थाहा छैन।
बिरे राई होइन?
उसले त्यसै भने होइन त। हामी सबै गएका थियौँ, त्यसो भने पैसा पसिहाल्यो तिमीहरूको भने छैन।
अच्छा, तपाईँको नाम चाहिँ के भन्नुभयो?
बलराम छेत्री।
बलराम छेत्री।
हजुर, यहाँ थुप्रै भयो, मेरो नानी सब यहीँ जन्मियो, ठुलो भयो, अब बस्ने कति सालदेखि बसेँ, थुप्रै 30-35 वर्ष भयो।
कहिलेदेखि बस्नुहुन्छ यहाँ? भयो।
भयो। तर म बेसी चाहिँ
यो अवधि बिचमा तपाईँहरूले कुनै सरकारी सहुलियतहरू त्यस्तो केहीहरू थाप्नु भएको थियो?
थाहा छैन, केही छैन। म त मिस्त्री काम गर्ने हो, चाहे हजुरको हो चाहे जस मिस्त्री काम गरेर खाने बालबच्चा पालेर बस्ने मान्छे। अनि अहिले यहाँ काम नहुँदा चाहिँ यसो बाख्रा खसी पाल्दा बस्ने, त्यही पनि टाकटुक लगिदियो, खोर डल्लै छ त्यसै। हेर्नु सबले देखेको छ यहाँ आएर सब मेरो छिमेकी उहाँ नै हुनुहुन्छ हो, छोराहरू सबले देखेको छ, मेरो सबै थियो, सबै लग्यो। एउटा काम गर्ने हतियार तक मैले निकाल्नु पाइनँ यहाँदेखि।
यो घरभित्र पसेको माटो कसले सफा गर्यो?
यो चाहिँ 2-4 दिन मान्छे दियो, त्यो बाहिरबाट काम गर्नुपर्छ, कुल्ली पठाएको थियो, तिनीहरूले गरिदियो, मधेसीहरू पठाएको थियो, तिनीहरूले गरिदियो। अरू बाँकी यो बाहिर फेरको त कोही पनि गर्दैन, त्यही पनि निकालिदिएर बाहिर थुपारिदियो, त आफूले गर्नै पर्यो। डिसिपी गएको सबै आफैले आफैले। यहाँ 2-3 फिट वाल लगाएको छु अहिले, त्यहाँ लगाएर अलिक त्यो मुसाको दुलो जस्तो बस्ने बनाएर बसेको छु अहिले।
अच्छा, यो त भयो तपाईँहरूको 75,000 अस्ति नै त्यो पसेको कुरा हो त।
सबै केराको हेर्नुहोस्। हजुर
अहिले फेरि अन्त यो क्षतिपूर्तिको लागि सबैको नामहरू लिस्ट गरिन्छ, कतिजना टिस्टाहरू त अस्ति हङ्गामा पनि मच्यो नि नामहरू
हजुर हजुर हजुर,
टिस्टामा त म
आयो, तपाईँहरूको चाहिँ त्यस्तो
रम्फूमा केही भएको छैन, नामहरू केही उठाएको छैन,
म भएको छैन, हाम्रो पनि चुपचाप छ सबै, कसैले केही भनेको पनि छैन, उठाएको पनि छैन,
कसैले केही भनेकै छैन, केही छैन, हाम्रो केही
नामहरू चाहिँ उठाएको छैन।
चुपचाप छ। के छ के छ हामी थाहा पत्तै छैन। हामी त कहाँ जानु, कसलाई सोध्नु,
अच्छा।
जो पनि आउँछ मान्छेहरू उनीहरू आएर गरिदिन्छु, वाल लगाइदिन्छु भन्छ मात्रै, घर बनिन्छ मात्रै भन्छ, केही हुँदैन।
हाम्रो बात सुन्दै सुन्दैन।
अब यो तिनीहरूले फ्लडले गरेको क्षतिपूर्तिको टोटल होला सायद त्यो 400 कति नाम कतिवटा छ, 400
हजुर, त्यो उता त्यो टिस्टाको त्यो चाहिँ उनीहरूको अर्कै।
टिस्टाको होइन, त्यता उताको त हुँदैछ, यता रम्फू साइड यता मात्रै
यताको चाहिँ आएको छैन।
यता आएको छैन।
210 जतिजना।
224 नै कति छ उहाँ पञ्चायतलाई थाहा छ, उहाँलाई सोद्धा पनि हुन्छ।
हुन्छ हुन्छ,
उनीहरूको चाहिँ एसेसमेन्टहरू निकालेको छैन अहिलेसम्म होइन।
तपाईँको त्यति गुनासो, अब उहाँको ल हुन्छ। तपाईँको नाम चाहिँ के हो?
नमस्ते, अलविदा खातुन।
के खातुन?
अलविदा खातुन।
अलविदा।
हजुर।
तपाईँको चाहिँ के हो समस्या?
मेरो चाहिँ यस्तो समस्या हो, मेरो दुई जग्गा घर, एउटा घर बनाउनु आँटेको थियो, एउटा चाहिँ यहाँ बनाइरहेको छ, सफा पनि गरिदिनु भएन। कति कुद्यो उयो च्यादरको घर सफा गर्दैन भने।
दुईवटा घरै तपाईँको हो?
होइन, त्यहाँको जग्गा थियो, त्यहाँ त वासआउट भएको छ।
अच्छा,
यहाँ चाहिँ मेरो बस्ने घर थियो, यहाँ सर सामान बाख्रा कुखुरा सबै यहाँ ड्याममै थियो।
त्यो घरमा को को बस्थ्यो?
म र बुढा बस्थ्यो यहाँ दुईजना, यहाँ एकजना छोरा बस्थ्यो, दुईजना छोरा यहाँ बस्थ्यो, तर एउटा चाहिँ तेजपुरमा पढ्दैछ, ऊ आउँदा नै बस्थ्यो।
दुईजना।
अन्त तिनजना नानी, चारजना नानीहरू चाहिँ मेरो माथिल्लो पुरानो घरमा बस्छ, अहिले पनि बस्छ। अहिले चाहिँ हामी सबै तीन रुममा सबैजना एडजस्ट गरेर बसिरहेछ।
जम्मा कतिवटा घर बगाएको तपाईँ?
मेरो चाहिँ दुईटा बगाएको, दुई जग्गा, त्यहाँ पर पर मेरो मात्रै।
यो अगाडिको घर र पर तपाईँको मात्रै। यो जुन यो बनाइदिएको मैदान चाहिँ छोराको, छोराले चाहिँ पाए।
यो चाहिँ छोरा, दुई भाइ छोराको। हजुर, पायो पायो।
छोराको के नाम?
दिल हसन सैदा, इस्तियाक जफर।
छोराकै सबै तपाईँहरू परिवार एउटै हो भनेर नपाएको त होइन?
त्यो फर्स्टमा जाँदाखेरि त्यस्तै भन्यो, बिडिओ अफिस म गएँ, एक्लै गएँ, बुढासँग गएँ। फर्स्टमा चाहिँ त्यस्तै भन्यो, एउटा फ्यामिलीको दुईजनाले पाउँदैन अरे, छोराले पायो, आमा बाउले पाउँदैन। मैले भने हामी छुटेर बसेको हो, उनीहरू दुईजना दाजुभाइको हो, मेरो चाहिँ त्यहाँ दुई जग्गा छ, एउटा बनाउनु आँटेको, एउटा बन्नेको, त्यहाँ बसिरहेको। यहाँ पञ्चायतनी आमालाई पनि थाहा छ है, यहाँ मेरो ड्याममै बाख्रा कुखुरा थियो, सबै बर्बाद भयो, त्यही नै गरेर म बसेको थियो। म एक वर्षमा नि 60-70 हजार रुपियाँको बाख्रा बेच्थ्यो, मेरोमा अरू केही काम छैन, म यही हेरेर बसेको थियो। त्यहाँ माथि जाँदाखेरि त आमाले पाउँदैन अरे, छोराले मात्रै पाउँछ अरे। मैले यहाँ पञ्चायतनी आमालाई आएर भने, अन्त उहाँले भन्नुभयो होइन मैले त लेखेर पठाइदिएको छु, पाउनुहुन्छ। अन्त अलिक दिन चुप लागेर बसेँ, त्यहाँदेखि चुप पाउँछ भन्दैछ, चुप लागेर बसेँ।
उनीहरूले त लेख
नानीहरूले पनि भने आमा तपाईँ नअतालिनुहोस्, तपाईँको पनि पाउँछ। अन्त चुप लागेर बसेँ। 4-5 महिना बितिसकेर फेरि म माथि गएँ, जे के भयो भनेर उहाँकोमा गएँ। उहाँले भन्यो, पञ्चायतनी आमाले भन्यो जे दिदी मलाई त केही थाहा छैन, मैले नाम पठाइदिएकै हो, अब कसरी के भएर आएको छैन मलाई केही थाहा छैन। अन्त फेरि म बिडिओ अफिस गएँ। बिडिओ अफिस जाँदाखेरि चाहिँ त्यहाँ मेरो नाममा लेखेको धेरै अगाडिपट्टि तपाईँलाई पठाइदिएको छु मैले, उसको घरै बगाएको छैन भनेर लेखेको रहेछ।
नो ड्यामेज।
हजुर, त्यही हो। फेरि म जस्तो कतिले पाइरहेको छ।
अच्छा, एउटै परिवारमा?
हजुर हजुर, 4-5वटा केस मेरो आँखाको सामने छ, तर मलाई तिनीहरूसँग केही उयो छैन। उनीहरूलाई दियो दियो, तर मलाई पनि देओस् न। मैले भन्ने कुरा चाहिँ त्यही छ। म गाउँको मान्छेहरूलाई पनि रिक्वेस्ट गर्छु, उनीहरूलाई थाहा छ हाम्रो फ्यामिली ठुलो छ, अन्त हाम्रो खानापिना एक जग्गा छ, तर हिसाब किताब अलग अलग छ, सबै छुटेको छ। अन्त त्यो कुरा त म गाउँभरि घुमेर भन्नु सक्दिनँ नि, भन्नुहोस्, भन्नु सक्छु, तर आफ्नो कुरा जो हाम्रो बुढाबुढीको छ त्यो त भन्नु पाएँ नि।
छोराहरूले बिहे गरेको छ
बिहे गरेको छैन, उनीहरूको जनवरीमा मङ्नी थियो, यो बनाइसकेर उनीहरूले बनाउँदै थियो जनवरीमा।
अस्तिको जनवरी।
हजुर, सबै लाथालिङ्गै भइरहेछ। त्यो बाहिरको छोरा बाहिर छ, ड्युटी जाने छोरा ड्युटीमा छ, उनीहरूलाई फुर्सद छैन।
यहाँ चाहिँ कहिलेदेखि बस्नु भएको?
यो हामी 20 वर्ष भइसक्यो त बस्यो, हामी बुढाबुढी बसेको चाहिँ 3-4 वर्ष थियो।
20 वर्ष भयो
छोरा बसेको यो बनाइसकेर छोरा यहाँ 4 वर्षदेखि छोरा पनि बस्दै थियो।
यतापट्टि।
त्यहाँ चाहिँ 3-4 भाइ, 2 भाइ छोरा र 2 बहिनी छोरी माथि बस्दै थियो।
यो जुन बनाइरहेको घर चाहिँ तपाईँहरू सबैको एउटै परिवारको घर होइन?
होइन होइन,
अन्त यहाँ छोराले घर बनाइसकेपछि तपाईँहरू यहाँ बस्नु हुँदैन थियो?
बस्थेन, मेरो त्यसमा थियो सबै कुरो। उतापट्टिकोमा नि थियो, बाख्राको खोर यहाँ थियो। यहाँ सोध्नुहोस् न सबै, हामी दुईजनाको चाहिँ हामी फ्यामिली जस्तो नै हो, सबै थाहा छ। यहाँ सबै ड्याममै थियो। यो पानीको ट्याङ्की, यो टोइलेट चाहिँ छोराको हो, अरू सबै मेरो थियो।
यहाँ छोराले नबनाउन्जेल चाहिँ छोरा कहाँ बस्थ्यो?
हामी सबसँगै 3 रुममै बस्थ्यो माथि नै। 3 रुममै बस्थ्यो बनाएर।
तपाईँको घर चाहिँ यो तल्लोपट्टि ड्यामेज गरेको छ, त्यो घरको चाहिँ कम्पेन्सेसन पाएन,
हजुर हजुर हजुर, पाएन पाएन, एक पैसा पाएन पाएन।
जुन 75,000 पाउनुपर्ने त्यो पाएन।
हजुर, छोराले मात्रै पायो।
छोराले मात्रै पाए।
तपाईँ जस्तो अरू एउटै परिवारको 3जनाले पायो भन्दै हुनुहुन्छ, त्यस्तो कतिजना जस्तो पायो?
त्यस्तो मैले जानेकोमा चाहिँ 3-4वटा फ्यामिली छ।
त्यस्तो छ एउटै घरको?
एउटा फ्यामिलीमा 3 जनाले पाएको छ, एउटै घरको। आमा छोरीले पनि पाएको छ, बाउ छोराले पनि पाएको छ, तर मलाई त्यसको सिकायत छैन।
जब उनीहरूले पाएको छ भने म चाहिँ किन नपाउने? मैले पनि त पाउनु पर्ने होइन? यो त मेरो माथि अत्याचार भएन? मलाई यसको चाहिँ पुरा दुःख छ। कस्तो लाथालिङ्गै भइरहेछ हामी पुरा फ्यामिली नै। म त छोरालाई छुटाउनु सक्दिनँ नि, म आमा हो नि, उनीहरूको लागि पनि बोल्नु पाउँछु। उनीहरू आइदिएको छैन, उनीहरूलाई फुर्सद छैन। हेर्नुहोस् त बिहा गर्ने छोराहरूको कस्तो हालत भइरहेछ।
पञ्चायतले चाहिँ नाम चाहिँ पठाइदिएको भन्यो त,
हजुर भन्यो, पठाइदिएको छ, माथि चाहिँ छ, नाम छ, तर यहाँ मैले तपाईँलाई पठाइदिएको छु, हेर्नुहोस् के लेखेको छ।
तर अब
हजुर।
तपाईँको नाम चाहिँ के हो?
नमस्कार, म मनोज कुमार, रम्फू निवासी। मेरो चाहिँ तल घर बगाएको थियो 3 अक्टोबरको जुन चाहिँ बाढ आयो त्यसमा हामीलाई बाउले बितेर अलग अलग गरिदिएको थियो। त्यसो बाउले बनाएकै जग्गा थियो, त्यो बाउले घर बनाइदिएको थियो। अनि बाउ बितेपछि अलग अलग हामीले तिन तिनवटा रुम बाँड्यौँ, तिन तिनवटा रुम बाँड्यौँ। अन्त एकपट्टिबाट सोरसार पारेर लग्यो त्यो, सफा गर्दा पनि बाङबुङ पारिदियो, भत्किसक्यो। मेरो साबुन बनाउने मिसिनहरू पनि त्यहाँभित्र राखेको थिएँ, त्योहरू पनि माटोले पुरेर सब बर्बादै भयो। अहिले पनि मिसिन त्यतिकै कोट्याएर राखिरहेको छु मैले। र पैसा नपाउनुमा चाहिँ अब भाइकोले चाहिँ पायो, भाइको नाम चाहिँ अब किनभने एउटै रुममा बस्यौँ हामी, अलग अलग थियौँ। बाउ बितेपछि बाउ जिउनु भएन चाहिँ हामी सँगै थियौँ, बाउ बित्नु भयो त्यहाँदेखि हामी अलग अलग, माथिल्लो भाइ थियो, मुनि तल म, अलग अलग रोजीरोटी आफ्नो अलग, कारोबार पनि अलग अलग थियो। त्यहाँबाट पैसा नपस्दाखेरि चाहिँ हामी सभासदकोमा गयौँ, पञ्चायतले पनि 3-4 खेप फर्स्टमा पस्दाखेरि सेकेन्ड लटमा पस्छ भने सेकेन्ड लटमा पेपर सेपर उठाएर दिउँ। त्यति बेला पनि फेरि सेकेन्ड लटको पनि 10 जना कतिजना पस्यो, त्यो पनि आएन। त्यहाँ फेरि थर्ड लटमा उठाउनु भयो पञ्चायतले, पञ्चायत म्याडम फर्स्टमा उठायो, त्यहाँ फेरि आउँछ भने त्यति बेला पनि आएन। त्यहाँबाट बिचमा एक दुईजनाको पसेछ कसको, त्यहाँबाट हाम्रो के भयो आउँदैन भन्दै त्यति बेला इलेक्सनको टाइम आयो। इलेक्सनको टाइम आउँदाखेरि कटअफ कन्ट्याक्ट लाग्यो, के भयो त्यो कुरै बातचितै हरायो। त्यहाँबाट एकखेप जाँदाखेरि बिडिओ म्याडमको उहाँ हामी सबैजना गयौँ। त्यहाँबाट हेर्दाखेरि यो त बहुत पुरानो भएपछि यति दिन कहाँ थियो भने डाइरेक्ट भन्यो, यत्रो दिनसम्म कहाँ गएको थियो भने। अब हामीले सोध्नुपर्ने पञ्चायत निला हो, पञ्चायत म्याडमलाई। पञ्चायत म्याडमलाई सोधेपछि उहाँले भन्छ माथि पुर्याइदिएका छौँ, नाम उठाएकै हो, हामीले दिएकै पनि हो, उहाँले पनि उठाएर लगेको, सिग्नेचर गरेको सबै दुई दुई खेप तिन तिन खेप स्कुलमा पनि उठाएकै हो। तर उहाँ बादमा पुग्दाखेरि चाहिँ मेरो नाम अहिले छैन भन्नु। अब त्यो मेरो नाम चाहिँ कसरी छैन, यहाँबाट उठाएर लगेको हो, यहाँबाट माथि नपुगेको हो कि माथिबाट यहीँबाट हटाइदिएको हो कि, त्यो चाहिँ किन?
तपाईँहरू एउटै घरमा बस्नुहुन्थ्यो घर चाहिँ?
घर त मेरो यता रोडपट्टि चाहिँ हाम्रो दुईवटा घर थियो नि त, दुईवटा घर हो।
होइन होइन, यहाँ जुन बगायो हो
बगाएकोमा चाहिँ थिएन, त्यसमा सामानहरू थियो र रेन्टमा थियो मान्छे, त्यसमा चाहिँ मेरै हो।
त्यो चाहिँ कसको हो बगाएको चाहिँ? तपाईँको घर हो। भाइहरू चाहिँ कहाँ बस्थ्यो?
दाजु भाइ पनि त्यसमै हो। रोडमा चाहिँ हामी माथि तल भएर दुईजना छुटेर बस्थ्यौँ।
त्यहाँ रोड त ड्यामेज भएको छैन।
रोडमा चाहिँ त्यसमा घर दाजुभाइकै नाममा थियो,
जुन ड्यामेज भएको घर चाहिँ कसको नाममा थियो? दुईजनाको नाममा कसरी हुन्छ? एकजनाको नाम हुनुपर्छ होइन? घर कति तला थियो?
दुईवटा घर हो नि त, एकै तला हो नि, त्यो त टिनको हो नि त।
टिनको घर हो। अनि एकजनाको एउटा घरमा तपाईँहरू दुईजना बसोस् या तिनजना बसोस् होइन, कसको नाममा थियो भनेको नि घर चाहिँ?
इँटा ल्याएर टिनको घर। नाम त त्यो बाउकै नाममा थियो नि, बाउ बितेपछि हामी त्यही अलग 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 भएको नि त, बाँडेको नि त आधी
अन्त त्यहाँ त पाउनु त पाउने त एउटै त पाउँछ।
त्यो एउटा घरको 75 पायो त
एउटा घरको चाहिँ पायो, तर त्यसमा 6वटा रुम हो नि त।
अच्छा, छवटा रुम जेसुकै
रुमको त पाउँदैन,
होइन रुम होइन, धुरी अलग अलग
होस् तर धुरी त एउटै हो घर। मैले भनेको होइन, टिनको घर त एउटै हो नि त।
होइन, धुरी अलग अलग, त्यो धुरी अलग्गै, यो धुरी अलग्गै हो। फोटो पनि छ मेरो, अलग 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 घर, बिचमा बाटो, यतापट्टि अलग घर, यतापट्टि अलग घर, बिचमा 4 फुटको बाटो,
घर चाहिँ एउटा हो कि अलग अलग तिन तिनवटा हो?
अलग अलग घर हो।
त्यसै घरै अलग होइन
अन्त किन अन्त एउटै घर भन्नु?
तपाईँले एउटै घर भन्नुभयो नि त अघि।
होइन होइन, धुरी अलग अलग, यस्तो छानाको धुरी यता अलगै यता अलगै हो।
भाइ अलगै बस्थ्यो।
अलगै बस्थ्यो।
भाइले के गरेर खान्थ्यो?
भाइको दोकान छ,
दोकान छ। भाइले बिहा गरेको छ?
बेकार दुईजना नानी, भाइ अलग, भाइ बुढी अलग्गै, म पनि दुईजना बुढाबुढी दुईजना नानी अलग्गै।
बिहा भनेपछि बुढाबुढी भाइ, भाइ बुहारीहरू नानी अलग्गै। तपाईँ? ए यसो भन्नुहोस् न, अघि तपाईँले चाहिँ एउटै घरमा भन्नुभयो।
मेरो रोजी मेरो रोजी ड्राइभर, म पेसा, दुइटै घर भयो।
दुइटै घर बगाएको। भाइले चाहिँ पायो, तपाईँले पाएन त्यो।
भाइले पाएँ,
त्यसरी क्लियर कट कुरा भन्नु पऱ्यो नि त।
मैले चाहिँ पाएँ।
अच्छा।
कतिले चाहिँ भने त्यहाँ चाहिँ एउटै बाउको दुईजना भयो, दुईजनाको भयो भने बाउ बितेको कति वर्ष भयो, अन्त हामी बाउ बितेपछि छुटेको हामी, त्यो अलग गरी खा, म अलग गरी खान्छु, कचकच हुँदैन, अन्त अलग अलग गरी खान्छ हामी।
अच्छा। घरमा यो धुरी खजनाको त्यो बोर्ड हुन्छ नि, पञ्चायतबाट दिएको बोर्ड, घरको नम्बर, होल्डिङ नम्बर, त्यो कतिवटा छ? एउटै छ कि दुईवटा अलग अलग छ? होल्डिङ नम्बर हुन्छ यत्रो टिनमा दिएको।
त्यो टिनमा चाहिँ छैन, त्यो चाहिँ अहिले केही पनि छैन।
धुरी खजना तिर्नु भएको छ तपाईँहरूले? दुइटै घरले तिरेको छैन? कति वर्ष भयो त्यो घर बनाएको?
त्यो 10-15 वर्ष भयो नि, 15 वर्ष भयो होला, त्यो अलग अलग भयो।
अलग अलग भएको। धुरी खजना पनि काट्नु भएको छैन?
त्यसमा छैन, त्यो आएन नि दोबारा त। फर्स्टमा आउँदाखेरि चाहिँ आएको थियो टिनको, 2-3 खेप आयो, त्यो ठोक्यो चल्यो।
त्यो टिनको चाहिँ कतिवटा आयो?
दुईवटा छ होला सायद हाम्रोमा चाहिँ, बाउकै नाममा थियो, त्यसलाई बाउ जिउँदो हुनुहुन्थ्यो नि त।
को कसको नाममा छ? बाउको नाममा दुईटा कसरी हुन्छ?
फर्स्टमा आएको अर्कै खालको, सेकेन्डमा आएको अर्कै खालको, दुईकै बाँड्यो नि त।
एउटै बाउको नाममा आयो होइन त?
तर दुई कलरको आयो।
अहिले तपाईँहरू अलग अलग जुन बस्नु हुँदैछ, धुरी खजाना अलग अलग तिर्ने हो, होल्डिङ नम्बर अलग अलग घरलाई दिने हो।
त्यसमा छैन, त्यो आएको छैन, त्यो छैन, होल्डिङ नम्बर छैन यहाँ।
छैन भने त जसको एउटा छ एउटा पाउनु पर्ने हो त्यो।
अन्त होल्डिङ नम्बर छैन नि त अहिले।
त्यसो हो भने
रम्फुमा होल्डिङ नम्बर भएको घर कतिवटा छ? 6वटा छ, त्योबाट मात्रै होला, अरूको त होल्डिङै छैन।
कति वर्षदेखि दिएन होल्डिङ नम्बर?
त्यति बेला हामी हुँदा थाहा छैन, हामी सानो सानो थियौँ, त्यो चाहिँ थाहा छैन त्यो होल्डिङ नम्बर।
अलग अलग बस्नुभएको चाहिँ कति वर्ष भयो?
अलग बाउ बितेको 20मा हो, 20देखि अलग अलग भएको।
भनेपछि 3 वर्ष चाहिँ भएको थियो अलग अलग बसेको।
हजुर, 3 वर्ष।
पहिला चाहिँ त्यही एउटै घरमा बस्नुहुन्थ्यो।
2000 एउटै घरमा हेड अफ the family बाउ आमा पहिल्यै बित्नु भएको थियो, त्यहाँदेखि हामी सँगै थियौँ। बाउ बितेपछि हामी अलग अलग आफै छुट्याएको बुझेरै।
अच्छा हुन्छ, तपाईँ घरमा अहिले जाउँला। हुन्छ हजुर भनिदिनुहोस् के हो नाम, के हो तपाईँको?
कविता विश्वकर्मा।
हजुर, कविता विश्वकर्मा।
कविता विश्वकर्मा।
के हो तपाईँको गुनासो चाहिँ?
मेरो पनि यहाँनिर एउटा घर थियो, अन्त सुँगुर खोरहरू बनाएको थिएँ, अन्त मैले केही पनि पाएको छैन अहिलेसम्म।
कहिलेदेखि बस्नु भएको थियो?
भयो 15-20 वर्ष।
को को बस्नुहुन्थ्यो घरमा?
म एक्लै बस्थेँ।
के काम गर्नुहुन्छ?
सुँगुर पाल्थेँ।
अनि तपाईँको श्रीमानहरू, तपाईँको नानीहरू?
त्यो दार्जिलिङकै। श्रीमान खस्नु भएको 7 वर्ष भयो। नानीहरू अलग अलग छन्। एउटा छोरा विदेशमा थियो, त्यो पनि अहिले घरमै छ हो। अन्त ठुलो छोरा उसको फ्यामिलीसँग आफै गएको हुन्छ।
एउटा नानी घरमा चाहिँ कहाँ छ?
घरमा छोरी पढ्दैछ।
तपाईँसितै छ?
हजुर।
तपाईँको कोही अरूले पैसा पाएको हो कि तपाईँको नपाएको?
छैन छैन, मेरो नानीहरूले कसैले पाएको छैन, खालि मैले मात्रै पाएको छैन।
लिस्टमा नाम उठायो तपाईँको?
हजुर।
नाम छ लिस्टमा?
छ छ। हजुर।
सोद्धा के भन्छ?
सोद्धाखेरि त्यही हो, उहाँ साथीहरूले भने जस्तै आउँछ भन्नुहुन्छ, आउँछ भन्नुहुन्छ, अहिलेसम्म आएको छैन।
कति महिना भयो आउँछ आउँछ भनेको?
अब 9 महिना भयो नि दाजु, 9-10 महिना भयो। अस्ति हामी पनि सबैजना गयौँ होइन, गएको। अब उहाँले त्यसै भन्नुभयो, किन ढिलो गर्नुभयो, यत्रो दिन भइसक्यो, यत्रो महिना बितिसक्यो, अब त जति हामीले बाँड्ने जति हामीले दिइसक्यौँ, अब मेरो हाम्रो पैसा पनि छैन, अब तिमीहरू यतिखेर आएर हुन्छ भनेर भन्नुभयो हो। अन्त 2जना 3जना घरको फ्यामिलीले थाप्यो भनेर भन्दाखेरि उनीहरूको घरको 2जना 3जना फ्यामिलीले थाप्यो त अब उनीहरूले थापिसक्यो, अब तिमीहरू। अनि मैले भने म त एकजनाको पनि मेरो त पाएको छैन भनेर भनेको। अब म भोलि पर्सि म तलै झर्छु भन्नुभयो हो। फेरि आउनु भएन, पाउँछ भन्ने आशा छैन, अब निराश भइसक्यो।
आएर हेर्छु भनेर तर आएन।
हजुर आउनु भएन।
अहिले कहाँ बस्नु हुँदैछ त?
अहिले म माथि छोरा बुहारीकोमा।
छोरा
छोरा
हजुर, छोरा बुहारी यहाँ माथि रोडमा।
बुहारीकोमा। कहाँ छ उहाँहरूको घर चाहिँ?
यहाँ। हजुर, बाटो।
माथिपट्टि। पहिलादेखि उहाँहरू चाहिँ अलग्गै बसेको।
हजुर हजुर।
तपाईँ सानो छोरीसँग चाहिँ कति वर्ष छ छोरी चाहिँ?
हजुर, सानो छोरीसँग। छोरी ठुलो छ नि, 20-21 वर्ष।
उहाँ चाहिँ बिहा भएको छैन।
बिहा भएको छैन, बिहा भएको छैन, 2जना छोरी बिहा भयो।
अहिले त्यो छोरी पनि माथि छोरासँगै छ।
हजुर। माथि नै।
घरभित्र के के थिए?
यहाँ थुप्रो थियो नि सामानहरू, अब छुने काठपातहरू, अब सुँगुरहरू, अब 5वटा सुँगुर थियो, ठुल्ठुलो थियो मेरो। खालि त्यही सुँगुरै मात्रै खेलो गर्थेँ, छोरीलाई पढाउने खर्च त्यहीँबाट हुन्थ्यो। अब दसैँ दिवाली अब सबै कुरा त्यहीँबाट, ऋणपान भनौँ साहु राजा, अब बुढा छैन, अब त्यही त हो नि त्यसो के गर्ने।
सुँगुर पालन गरेर जीविका चलाइरहनु भएको थियो, सबै लोग्यो, घर पनि लोग्यो, सुँगुर पनि लोग्यो है, क्षतिपूर्ति चाहिँ पाएन।
हजुर हजुर ल हजुर हजुर। पाएन, केही पाएन। पाएन भन्दाखेरि पाप लाग्छ होइन। अब बल्लको पैसा चाहिँ हामीले 11,000 रुपियाँ हालिदिनु भएको थियो।
के को पैसा?
बल्लको पैसा, बल्ल बल्ल।
के को पैसा? बल्लको चाहिँ के हो?
हजुर, यहाँ बल्ल उठाउनु भएको थियो नि,
होइन, एकछिन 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 एकछिन, बल्लको चाहिँ कस्तो बल्लको?
यहाँ कमिटीले अब बगरमा बल्ल आएको थियो होइन, अन्त त्यो बल्ल चाहिँ उठाउनु भएको थियो, अन्त त्यो पैसा चाहिँ 11,000 हालिदिनु भएको थियो।
बल्ल उठाएको?
हजुर, सबैलाई हालिदिएको त्यो चाहिँ।
कसले हाल्यो?
अच्छा,
यहीँबाट कमिटीबाटै।
बलुवा तपाईँहरूले उठाउनु भएको बलुवा?
होइन होइन, मतलब बगरमा चाहिँ उठाउ बल्लको पैसा पनि बाँड्नु भयो नि त नि, डम्पिङ गर्दा।
बलुवा उठाएको चाहिँ उहाँहरूले त्यो बलुवा लगेर के बेचेको?
बेचेर चाहिँ अब हामीलाई दिएको।
अच्छा, कमिटीले त्यो चाहिँ
होइन दिदी?
के भएको थियो बलुवाको? एकछिन तपाईँलाई थाहा छ? यहाँ आउनुहोस् त, यहाँ उहाँलाई। ए हजुर, उहाँहरू कमिटीको तपाईँहरू के?
हजुर।
ए हुन्छ, एकछिन ल, उहाँहरूसित बात मार्छ हामी ल। अच्छा, तपाईँ चाहिँ यहाँको पञ्चायत सदस्य, तपाईँको नाम?
हजुर। सुजाता धनुके।
सुजाता धनुकी।
धनुके। हजुर।
जुन जुन गुनासो तपाईँको समक्ष उहाँहरूले राख्नुभयो, के यो गुनासो उहाँहरूको अवस्था जायज हो, सठिक हो?
हजुर। हजुर, जायज हो, सठिक हो। तर कतिले चाहिँ अब घरै नभएको जग्गा क्या, घरहरूको पनि अब जग्गा थियो भनेर उनीहरूले पनि पैसाहरू थापेको छ नि त, थापेको छ, त्यस्तोहरू पनि भएको रहेछ हो।
थापेको छ यहाँनिर त्यो लिस्ट बनाउ।
कतिको फेरि घरै छैन भने फेरि घरै छ भने त्यस्तोहरू भएको छ नि त यहाँनिर।
अच्छा, तपाईँको नजरमै,
अब छ, सबैलाई थाहा छ, अब सबैलाई थाहा छ त्यो।
तपाईँको उपस्थितिमा त्यस्तो भयो,
अब
तपाईँले अब्जेक्सन गर्नु भएन?
त्यतिखेर त अब कसरी अब्जेक्सन गर्ने, अब सबैजना हो है त्यस्तो लाग्यो नि त, बादमा थाहा भयो पाइसकेर।
सबैको
जसको केही भएको छैन पैसा पायो 75,000।
हजुर, कतिको त भएको पनि पाएको छैन।
उनीहरू चाहिँ कहाँ बस्थे?
अब
उनीहरू चाहिँ कहाँ बस्थे?
उनीहरू घरमै बस्छ नि, उहाँहरू छ, उनीहरूको यतै छ।
कहाँ छ उनीहरूको घर चाहिँ?
राम्रै छ, ठिकै छ।
हजुर, ठिकै छ, छ अब उनीहरूको पनि आफूलाई राम्रै छ।
बाटोको छेउछाउमा छ। उनीहरू चाहिँ के गर्थे?
त्यो त मलाई थाहा भएन, पायो भन्दैछ अब त नामहरू त दिनु सक्दिनँ म कि।
के उनीहरू, तपाईँ जुन पञ्चायत सदस्य हुनुहुन्छ, कुन पार्टीबाट कुन बोर्डबाट हो?
हजुर, म बिजिपिएम हो।
भएको प्रमुखै हुनुहुन्छ। अनि जुन पाउने मान्छेहरू जुन थिए, जसको घर सर केही भत्किएन, उनीहरू चाहिँ कुन पार्टीबाट थिए?
हजुर हजुर, म बिजिपिएमकोहरू पनि छ।
उनीहरूले यहाँ कुदी कुदाई कामहरू के गर्थे?
तर एउटा कुरा पार्टी त भन्नु सक्दिनँ नि त, कुन कुन पार्टी हो भनेर त म।
त्यही त।
अच्छा,
एनिवे त्यो पार्टी सार्टी छोडिदिनुहोस्, तर घर क्षति नभएकोहरूले पनि त्यतिखेर 75,000 पायो, अनि क्षति हुनेहरूले चाहिँ पाएन।
हजुर, पार्टीको कुरा आएन नि त त्यसमा त। पायो, कतिले पाएको छैन अब,
कति जस्तोले पाएन?
नपाउनेको 22-23 जना छ होला।
22-23 जना अझै छ
हजुर
लिस्ट छ तपाईँकोमा?
जसको चाहिँ क्षति भएको छ तर पाएन, नपाएको।
हजुर हजुर, तर कतिको त फेरि छोराहरूको नाममा पसेको छ, बाउले पाउँदैन, छोरीको नाममा पसेको छ, बाउले पाउँदैन, हो यस्तो भएको छ क्या यहाँनिरबाटै।
उहाँ अघि हामीले कुरा गर्दा लिस्टमा चाहिँ तपाईँले हालिदिनु भएको रहेछ होइन, तर
छ नामहरू उहाँको कि, उहाँको चाहिँ छैन, मनोज छैन, उहाँको त लिस्टमा नाम छैन है।
तर अधिकांश कतिजनाले चाहिँ लिस्टमा चाहिँ तपाईँले हालिदिनु भएको अरे नाम, तर पैसा चाहिँ पाएन भन्छ नि त फेरि उहाँ के भन्नु?
उहाँलाई लगेर पनि गएको नि म भिडियोमा हालिदिएको मैले। हजुर, बादमा फेरि उयो कमिटीहरूबाट पनि उयो भयो कि यस्तो डिसाइड भयो कसको घर थियो थिएन, त्यतिखेर उहाँ थिएन रहेछ फेरि, त्यतिखेर उता जानुभएको थियो भन्नुहुँदै थियो उहाँले।
कमिटीले इन्क्वायरी गरेको बेलामा थिएन।
डिसाइड गर्यो नि त को को घर थियो थिएन भन्ने भएको थियो नि त, त्यतिखेर चाहिँ ऊ बिहार जानुभएको थियो अरे, त्यो थाहा भएन।
ए
उसको भाइहरूले के दाजुले पनि भनेन, उसको कुरा भनिदिएन।
त्यो कतिजना अघि तपाईँले जायजै हो भन्नुभयो होइन,
घर नबन्ने घर।
हजुर,
उनीहरूको त घर बगाएकै हो अथवा क्षति भएकै हो।
उहाँ अलबेदा दिदीको चाहिँ एउटा घरको चाहिँ पाए हो, एउटा घरको चाहिँ पाएन भन्नुहुन्छ।
हजुर। ए
उहाँको पहिला त पाएर दुईवटा घरको पाएको छैन भनेर आउनुभएको थियो उहाँकोमा, फेरि पछाडि चाहिँ एउटा घरको भयो,
त्यो त छोराहरूको अरे नि त।
यो अहिले जहाँ हामी खडा छौँ,
छोराकोमा पायो, आमाको चाहिँ पसेको छैन भन्नुहुन्छ हो। दुई दुईजनाको चाहिँ कतिको पसेको छैन पनि छ, धेरैको छ, दुई दुईजना नपसेको।
त्यो लिस्ट जुन छ नि नपस्नेको कतिजनाको छ
हजुर हजुर, त्यसमा छ 24 जना छ कि कति चाहिँ याद भएन छ।
तपाईँको लिस्ट छ, त्यो हामीलाई दिनुहुन्छ?
हजुर, हुन्छ,
अच्छा,
अब उनीहरूको क्षति पनि भयो तर नाम पनि तपाईँले पठाउनु भयो, पैसा पाएन, अब के हुन्छ?
म त अब सबैको पाओस् भन्छु होइन, म्याडमहरूले माथिबाट चाहिँ इन्क्वायरी आउँछ भन्नुहुँदै थियो।
फेरि अर्को इन्क्वायरी आउँछ अरे
हजुर, त्यस्तै भन्नुभएको थियो पहिला जाँदाखेरि भन्दा,
कहिले भन्नुभएको यो कुरा?
यो पैसा पाएर बादमा
भनेपछि यो पनि 8-9 महिना भयो भनिएको, तर अहिलेसम्म
फेरि इन्क्वायरी गर्छ। हजुर,
भनेपछि आएन।
आएको छैन।
सर्वे पनि आएको छैन।
मैले बिडिओ अफिसबाट फेरि हामी इन्क्वायरी गर्छौँ एकपल्ट भन्नुभएको थियो, तर उहाँहरू त आउनु भएन अहिलेसम्म।
हजुर, भन्नुभएको थियो, आउनुभएको छ,
अनि फेरि तपाईँले अन्त आउनु भएन म्याडम भनेर सोध्नु भएन अन्त म्याडम ठिकै छ।
त्यही त गइनँ त्यतिखेर।
तपाईँ यहाँको सदस्य हुनुहुन्छ, यहाँको हरेक समस्या कुराहरू लगेर माथि सुनाउने हो, समितिमा सुनाउने हो, राख्नुभयो समितिमा तपाईँ लिएर कुराहरू।
हजुर, धेरै अब टेन्सन हुँदो रहेछ नि त, अब कता कताको हो, कति कुरा चाहिँ याद गर्नु सक्छ र। अनि गाउँको अब त्यसो बाढ पीडितहरूको घरि कहाँ जानुपर्छ, घरि कहाँ जानुपर्छ हो।
प्रधान को हो तपाईँको?
सुमित लेप्चा छ।
सुमित लेप्चा।
हजुर,
उहाँलाई यो कुराहरू सबै थाहा छ?
कतिको पसेको छैन भनेर थाहा छ उहाँहरूलाई पनि।
थाहा छ, तर उहाँले पनि केही पहल चाल्नु भएको छैन।
हजुर, त्यो भएको छैन,
हुन्छ,
अनि त्यो एक्ज्याक्ट समस्या चाहिँ के रहेछ तपाईँले बुझ्दा, किन नपाएको रहेछ त उसो भए?
त्यो त मलाई थाहा भएन,
थाहा भएन। ए अब तपाईँलाई थाहा नभएपछि त अब उपाय नै भएन होइन।
त्यो त किन पाएन त्यो चाहिँ थाहा भएन क्या मलाई।
हुन्छ हुन्छ।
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 It's the Damro Furniture Freedom Sale. Mega savings on sofas, beds, dining sets, and more. Visit the nearest Damro store today.
Siliguri Phulbari स्थित महाराजा अग्रसेन हस्पिटलले लिएर आएको छ रोगीहरूको निमित्त कुशल उपचार, जहाँ तपाईँले पाउनुहुनेछ 80 भन्दा अधिक समर्पित डाक्टरहरू अनि कर्मचारीको एक कुशल टिमको नेतृत्वमा 300 देखि अधिक नर्सिङहरूसँग आबद्ध रहेको टिम। हामी प्रत्येक बिरामीलाई गम्भीरतापूर्वक उपचार गर्छौँ, साथै व्यक्तिगत ध्यान प्रदान गर्नेछौँ। 120 वटा बेडको साथमा रोगीहरूलाई कुशल चिकित्सा सेवा प्रदान गर्दछौँ। महाराजा अग्रसेन हस्पिटल, फुलबारी, सिलगढी।
के तपाईलाई सुन्नुमा धेरै समस्या भइरहेको छ? मानिसको जीवनमा सुन्नु कति महत्त्वपूर्ण हो त्यो हामी अनुभव गर्न सक्छौँ। त्यसैले आउनुहोस् श्रवणी हेरिङ एडमा, जहाँ तपाईँको सुन्ने क्षमतालाई हामी फर्काइ ल्याउनेछौँ।
हाम्रो मोडर्न ल्याबमा हामी तपाईँको कानको जाँच गर्नेछौँ अनि सही सल्लाह पनि दिनेछौँ। तपाईँहरूकै सुविधाको निम्ति अब श्रोबनी हेरिङ एड सिलगढीमा पनि खुलेको छ। त्यसैले आउनुहोस्, जाँचपछि सही हेरिङ मसिन लगाउनुहोस्। श्रोबनी हेरिङ एड, सुन्ने नयाँ क्षमताको साथ। Address: first floor, Dwarika Rupmani Plaza, Baghajatin Road, Siliguri, Municipal कर्पोरेसनको छेउ। Contact 9147375444।
Why do 90% of Darjeeling visitors rave about Glenary's? Let's find out. Welcome to Glenary's in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must visit. Glenary's, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenary's. Taste the legacy.
Punjab State Dear Rakhi bumper lottery. पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड, दोस्रो पुरस्कार 1 करोड, तेस्रो पुरस्कार 50 लाख, अरू थुप्रै आकर्षक पुरस्कारहरू। टिकट 500 रुपियाँ, ड्र 24 अगस्त। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। Punjab State Dear Rakhi bumper lottery.
सपनाहरूमा भरौँ रङ्ग डियर राखी बम्परको सँग।
Dear Rakhi बम्परको सँग।
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in. Dreaming of visiting Mirik? Luxury meets serenity, a perfect blend in Mirik's Mount Queen. Joy has no end. Just a 1.5-hour drive from Siliguri. The perfect destination for relaxation or corporate events. Experience breathtaking views of Mirik Lake and the pine tree landscape from the hotel, featuring exquisite banquets and spacious luxury rooms. Mount Queen Hill Resort and Spa, your new destination for a luxurious retreat in Mirik. Call to book 8001337000.
अमिलालका द्वारिका क्यासल 3वटा सुन्दर टावरहरू, 40वटा लग्जरी फ्ल्याट्सहरू र 20वटा प्रिमियम दोकानहरूको साथमा सिलगढीमा तयार भइरहेको छ, जहाँ तपाईँले क्लब हाउसमा जिम, प्ले गार्डन र स्विमिङ पुलको आनन्द लिनुहोस्। यो रेसिडेन्सियल अनि कमर्सियल प्रपर्टी हो, जहाँ 12 फिटभन्दा अग्लो 3 BHK र 4 BHK फ्ल्याट्सहरू उपलब्ध छ। सिलगढी सहरको मुटु मानिने सेभोक रोडमा अवस्थित अमिलालका द्वारिका क्यासल तपाईँहरूको पर्खाइमा छ। झट्टै बुकिङ गर्नुहोस् र आफ्नो सुन्दर जीवन सजाउनुहोस्। एड्रेस: डन बस्को मोड, सेभोक रोड, सिलगढी, 8069220660।